नमस्कार, म उगेन सिंह लेप्चा, पश्चिम सिक्किम लेछाङ निवासी। म फेरि पनि सिक्किमले जन समुदायको आगे भिडियो मार्फत उपस्थित भएको छु। मैले सदा चाहिँ बोल्नु नसक्ने निमुखा जनताको आवाज बनेर भिडियो बनाउँदैछ भने आज पनि एकदमै दुःखलाग्दो, चोटलाग्दो भिडियो एउटा बनाउन गएको छन्। यदि तपाईँहरू पनि सिधा सोझो जनताहरूको सिक्किम राज्यभित्रकै तपाईँहरू सिधा सोझोको तपाईँहरू सन्तान हुनुहुन्छ भने यो भिडियो सेयर गरेर सिक्किम सरकारसम्म पुर्याइदिनुहोस् भनेर म विनम्र आग्रह गर्न चाहन्छु। भर्खरै लुन्साक सोलाङदङ GP ward number 7 को एकजना नारी चेलीले आफ्नो मनभित्रको दुःखलाग्दो कथा सरकार माध्यम दुःख व्यक्त गर्दै गरेको देख्दाखेरि यो मेरो मनले थामेन, किनकि उहाँ आमा स्वरूपको हुनुहुँदो रहेछ। आमा बिना हामी यो संसारमा पाइला टेकिँदैन। त्यसै कारणले आमा मन दुखाएको चाहिँ कहिले राम्रो हो जस्तो मलाई लाग्दैन। त्यसै कारणले उहाँको मुखबिन्दुबाट भिडियो मार्फत के सुन्न पाएँ भनेदेखि उहाँहरूको वार्डभित्रमा आएको जति पनि सहुलियत विकास, जति पनि अथवा घर भयो अथवा आमा योजना भयो अथवा स्कलरसिप भयो, जति पनि सरकार गरिब जनताले पाउनुपर्ने, सरकारद्वारा पाउनुपर्ने चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूको वार्डभित्रमा चाहिँ अथवा पार्टीको कार्यकर्ताले अथवा गाउँको स्थानीय सरकार पञ्चायतले नै सबै उहाँहरूकै घरमा थुपारेर राखेका छन्। उहाँहरूकै घरमा पाएको पाएकै छ, तर उहाँहरू जस्तो सिधा सोझो जनताले चाहिँ अहिलेसम्म के पाएको छैन भनेर र उहाँले चाहिँ पञ्चायतलाई पनि हामी विश्वास छैन भन्ने खालको उहाँको मुखबिन्दुबाट सुन्दाखेरि यो मनभित्र एकदमै ढुङ्गाले थिचेको जस्तो भइरहेको छन्। तपाईँको उहाँको मुखबिन्दुबाट के सुन्दैछ भने तपाईँले जति पनि पार्टीमा आफ्नो अहदामा बस्नुहुने तपाईँहरूको पञ्चायतको कुरा नसुनिदिनुहोस्। आफ्नो गरिब जनताको घर घरमै के के को खाँचो छ र के के को तपाईँको कमी कमजोरी छ, तपाईँहरूकै आफै आएर सोसल भिजिट गरिदिनुहोस् भनेर उहाँको मुखबिन्दुबाट सुन्न पाउँदाखेरि यो धेरै शरमलाग्दो कुरा हो। आज स्थानीय जनताले नै बनाएको स्थानीय सरकारले चाहिँ सरकारमाथि जनताले यतिसम्मको एउटा विश्वासघात भइसकेको रहेछ। एकदमै यो तपाईँको लाजमर्दो र लाजमर्दो कुरा हो भन्न चाहन्छु। तपाईँको वर्तमान सरकार त एकदमै राम्रो हुनुहुन्छ, तपाईँ हामी सबैलाई सर्वविदित भएकै कुरा हो। वर्तमान सरकारले के भन्नुहुन्छ, तपाईँहरू अथवा आफ्नो अहदामा बस्नुहुने तपाईँहरू सक्दो जनताको काम गर्नुपर्छ। एकदमै तपाईँहरू गाउँघरमा सोसल भिजिट गरिदिनुहोस्। जति पनि अथवा CLC ले पनि 1 लाख रुपियाँ स्यालेरी खाँदैछ भने तपाईँहरू त्यत्तिकै खाएर अथवा कालो चस्मा लगाएर कोट सुट लगाएर तपाईँहरू बजार डुल्ने होइन। गाउँघरमा तपाईँको गरिब जनताको घरमा के के को तपाईँको कमी कमजोरी छ तपाईँहरू सोसल भिजिट गर्नुहोस् भनेर हामीले वर्तमान सरकारको सम्भाषणमा पनि सुनेको र उहाँको मुखबिन्दुबाट सुनेको। तर अहिलेसम्म चाहिँ तपाईँको उहाँ नारी चेलीले यतिसम्मको तपाईँको गाउँकै पञ्चायतले पनि विश्वासघात भइसकेको रहेछ। यो एकदमै शरमलाग्दो कुरा हो भन्न चाहन्छु। र म वर्तमान सरकारलाई के विनम्र आग्रह गर्न चाहन्छु भनेदेखि र जति पनि पाउनुपर्ने चाहिँ गरिब जनताले पाउनुपर्छ भन्न चाहन्छु। यदि यो भिडियो तपाईँको जति पार्टीको कार्यकर्ताले हेर्दैछ भने तपाईँहरू आफ्नो नै गाउँघरमा गएर गरिब जनता घरमा गएर सोसल भिजिट गरिदिनुहोस्। अहिले चाहिँ गाउँ समाज अथवा गाउँ गरिब जनताले चाहिँ पञ्चायतमाथि चाहिँ एउटा विश्वासै गर्नु छोडेको छ भन्न चाहन्छु। र एकदमै यो भिडियो चाहिँ सिक्किम सरकारसम्म पुऱ्याइदिनुहोस् भनेर म सेयर गरेर सरकारसम्म पुऱ्याइदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।